अहिले म घुम्दै यो लुम्बिनी अर्थात् भगवान गौतम बुद्ध जन्मेको ठाउँ, जो मायादेवी मन्दिर पनि भन्छौँ, यहाँ आइपुगेका छौँ। यो भित्र जानको लागि हामी गेटमा छ। यहाँनिर हामीले मोटरसाइकल पार्किङ पनि गरिसकेका छौँ र यहाँबाट गेट छ। यो गेटबाट भित्र प्रवेश गरे सँगसँगै मायादेवीको मन्दिर अर्थात् भगवान गौतम बुद्ध जन्मेको ठाउँमा हामी पुग्नेछौँ र त्यहाँबाट पनि अरू धेरै यस्ता रमाइलो दृश्यहरू अथवा त्यो ठाउँका सिन दृश्यहरू पनि मैले तपाईँलाई देखाउँदै जानेछु। यहाँहरू हामीसँग सँगै रहनुहोला भन्छौँ। धेरै मानिसहरू जो नेपाल, भारत, थाइल्यान्ड लगायत विभिन्न ठाउँहरूबाट यो ठाउँमा लुम्बिनीमा भगवान गौतम बुद्धको दर्शन गर्न र हेर्न अवलोकन भ्रमणको लागि पनि आउने गर्नुहुन्छ। हामीले बिचमा विभिन्न ठाउँका मानिसहरूलाई पनि देख्यौँ र भेट्यौँ, जुन कुराहरू यहाँहरूलाई हामी देखाउँदै जानेछौँ। यति बेला यो लुम्बिनी घुम्नको लागि आउनुभएको छ सर, कहाँदेखि आउनुभएको सर?
हामी काठमाडौँबाट।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम ईश्वर गिरी।
बिहान कति बेला हिँड्नुभएको थियो?
हामी त हिजो आएको।
ए, हिजो आउनुभएको थियो।
हिजो आएको।
यतै बस्नुभएको कि?
हजुर, हामी पाँच नम्बरतिर बस्छौँ।
ए, भनेपछि लुम्बिनी घुमिसक्नुभयो कि अब घुम्दै हुनुहुन्छ?
हामी यता ब्रह्मा अनि यो नेपालको अनि जुन यो कम्बोडियाको चाहिँ हेऱ्यौँ, अब महादेव त्यो पञ्च जानु बाँकी छ।
हजुर। कस्तो लागिरहेछ तपाईँहरू हिजो आएर बस्नु भएको छ होइन?
हजुर,
अब आज पनि बस्ने कि घुमेर जानुहुन्छ?
हामी आज पाल्पा बस्छौँ।
कतिजना आउनु भएको छ?
हामी चाहिँ बसमा आएको हामी।
ए, धेरैजना हुनुहुन्छ।
हामी यो प्याकेजमा आएको।
ल हुन्छ, धेरै धेरै धन्यवाद। यात्रा चाहिँ रमाइलो होस्, घुमफिर एकदम राम्रो होस् है।
Thank you.
साथीहरू, यहाँ आइपुग्दाखेरि हामीले विभिन्न ठाउँहरूमा देख्ने गर्छौँ। यो खास विशेष गरेर यो दीप अथवा बत्ती आगो जे भने पनि कहिल्यै मर्दैन भन्ने एउटा विश्वास छ। यो लुम्बिनीमा आइसके पछाडि यो दृश्य हामीले देख्न सक्छौँ। अब भित्र के छ हामीले पनि देखेका छैनौँ। जे होस्, यहाँनिर हामी आउँदा हरेक समयमा आउँदाखेरि यो आगो चाहिँ निप्दैन। यो शान्तिको प्रतीक हो भनिन्छ। यो सधैँ यसरी नै बलिराखेको हुन्छ। र यहाँनिर यो ठुलो पानी छ, अगाडि सानो देखिएको व्हाइट गुम्बा भन्छौँ, अलिअलि यहाँ देखिएको छ, त्यहाँ पनि हामी पुग्छौँ। र यसमा यो रहेको डुङ्गाहरू चल्छ, यहाँ चढेर यो पानीमा यात्रा पनि हामीले गर्न सक्छौँ। हामी यो बाटो हुँदै मायादेवीको मन्दिरसम्म पुग्छौँ र त्यहाँबाट पनि त्यहाँको दृश्यहरू यहाँहरूलाई मैले देखाउँदै जानेछु। अत्यन्तै सुन्दर छ। बिहानको समय भएको कारणले गर्दा पनि धेरै मानिसहरू यो ठाउँमा अहिले घुम्नको लागि आउनु भएको छ। भर्खर घाम लागेको छ, कहीँ कहीँ कतै घामले एन्टी लाइट परेको छ, तैपनि मैले यहाँहरूलाई सकेसम्म धेरै देखाउने प्रयास गर्छु।